तपाईँ कार्यक्रम मुक्तक माला सुनिराख्नुहुन्छ रेडियो अभियानमा मदन भण्डारीको साथमा।
प्रेम भगवान हो, प्रेमसँग बाँच, वेदव्यास। हजुर, रेडियो भिजनको मुक्तक सम्बन्धी एकमात्र कार्यक्रम मुक्तक मालाको समय सुरु भइसकेको छ। 91.6 मेगाहर्जमा तपाईँले यो कार्यक्रम पूर्वी नेपालमा सिमानासँगै जोडिएका भारतका विभिन्न क्षेत्रमा, त्यस्तै www.radiovision.com.np log on गरेर संसारका जुनसुकै कुनामा रहेर पनि एकैसाथ सुनिरहनु भएको हुनुपर्छ। आज पनि कार्यक्रममा प्रविधि संयोजनमा रमेशजी हुनुहुन्छ, सँगै कविताजी पनि हुनुहुन्छ। कार्यक्रम लिएर उपस्थित भइसकेको छु म प्रस्तोता मदन भण्डारी। तपाईँ सम्पूर्ण प्रिय मुक्तक मनहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन। प्रेम गर्नेलाई समाजले कुदृष्टिले हेर्छ किन? प्रेम गर्नेलाई समाजले कुदृष्टिले हेर्छ किन? धनी गरिब जात भन्दै तिनकै मन सेर्छ किन? यदि प्रेम नराम्रो र कुरीति नै भए साँच्चै, जीवन त त्यो प्रेमको बन्धनले यहाँ बेर्छ किन? जीवन त त्यो प्रेमको बन्धनले यहाँ बेर्छ किन? यसरी मुक्तकमा सवाल गर्दै हुनुहुन्थ्यो हरिशरण अर्यालजी। जवाफमा भगवती लामाजी यसो भन्नुहुन्छ। मायाबारे समाजलाई बुझाउन नसकेर हो, मायाबारे समाजलाई बुझाउन नसकेर हो, पुरानालाई नयाँ पुस्तामा रुझाउन नसकेर हो, बारम्बार पिरतीको बारेमा कुदृष्टि लागेको, आएका ती विकृतिलाई सुझाउन नसकेर हो, आएका ती विकृतिलाई सुझाउन नसकेर हो। श्रोता, गत हप्ता पुरापुरी सातै दिन हामी प्रेम दिवसमा चुर्लुम्मै डुबेका थियौँ। हरेक दिन फरक फरक दिवस हामीले मनायौँ। यसरी प्रेम दिवस सुरु हुनु केही दिन अगाडि नेपाली साहित्यको फुर्तिलो विधा, रसिलो विधा मुक्तकको विकासमा निरन्तर लागिरहेको चुकु प्रकाश अनलाइन साहित्यिक पत्रिकाले प्रेम भगवान हो, प्रेमसँग बाँच भन्दै 13औं मुक्तक दोहोरी सामाजिक सञ्जाल फेसबुकमा प्रेम विषयक बृहत आयोजना गरियो। आजको बसाइमा म त्यही दोहोरीमा तपाईँले नै पोस्ट गर्नुभएका मुक्तक आलो पालो लिनेछु। कार्यक्रमको सुरुवातमा दुई मुक्तक राखेँ नि तपाईँलाई, हरिशरण अर्यालजी र भगवती लामाजीको। यस दोहोरीमा प्रमुख भूमिकामा उहाँहरू नै हुनुहुन्थ्यो र तिनै मुक्त खरबसँगै दोहोरीमा दोहोरीको सिलसिला सुरु भएको थियो। हरिशरण अर्यालजी नालाङ धादिङका मुक्तकार हुनुहुन्छ, हाल काठमाडौँमा हुनुहुन्छ। भगवती लामाजी नुवाकोटकी मुक्तकार हुनुहुन्छ। दोहोरीका सञ्चालक एवं निर्देशक चुकु प्रकाश अर्थात् प्रकाश अर्यालजी हुनुहुन्छ। व्यवस्थापन मौलिक श्रीसी र अम्बिका प्रसाद पञ्चराजीले सम्हाल्नु भएको थियो। सल्लाहकारमा सुनिल अधिकारी, सम्झना अर्याल दर्पणजी र मदन भण्डारी हुनुहुन्थ्यो। त्यस्तै सहयोगीमा हरिचरण अर्यालजी हुनुहुन्थ्यो। दोहोरी माघ 17 गते दिनको 3 बजेबाट निरन्तर 33 घण्टासम्म चल्दा 5000 भन्दा बढी मुक्त खराबहरू पोस्ट भएका थिए। प्रकाश मगर वियोगीजी र रतनराज टुरोजीले त कमाल गरिदिनुभयो। उहाँहरूले एक्लैले 330 भन्दा बढी मुक्तक दोहोरीमा निश्चित समयमा पोस्ट गर्नुभएको थियो। श्रोता, भने नि 5000 भन्दा बढी मुक्तक छन् मसँग, क्रमशः जोड्दै जानेछु, हेरौँ कति सकिन्छ राख्न। दोहोरी प्रेम शीर्षकमा भएको थियो। मुक्तक प्रेमकै बारेमा बोलिएका छन्। मजा आउनेछ आजको कार्यक्रममा। कार्यक्रम सँगै रहनुहोला। आँखा चिम्म गरिहेर मै हुँ तिम्रो मान्छे, आँखा चिम्म गरिहेर मै हुँ तिम्रो मान्छे, मलाई अङ्गालोमा बेर मै हुँ तिम्रो मान्छे, धड्कन तिम्रै हो, मुटु पनि तिम्रो नै हो, जति नै तिमी श्वास फेर मै हुँ तिम्रो मान्छे, जति नै तिमी श्वास फेर मै हुँ तिम्रो मान्छे।
धड्कन तिम्रै हो, मुटु पनि तिम्रो नै हो, जति तिमी श्वास फेर मै हुँ तिम्रो मान्छे। यो गुलियो मुक्तक मौलिक श्रीसीको नवलपरासी सुखोरा उहाँको घर हो। हाल बगरभित्रबाट भन्नुभएको छ उहाँले दोहोरीमा मुक्तक पोस्ट गर्दा आफ्नो ठेगानामा। मौलिक श्रीसी दोहोरीमा दोहोरीको व्यवस्थापक पनि हुनुहुन्छ। कार्यक्रममा म पुनः मुक्तक नै जोडौँ होला श्रोता। अर्को मुक्तक छ मसँग पुष्कर अधिकारीजीको। पराईलाई आफ्नो बनाउनु हो माया, पराईलाई आफ्नो बनाउनु हो माया, पाउनुभन्दा धेरै गुमाउनु हो माया। बगैँचामा फुल फुल्छ दुनियाँलाई थाहा छ, बगरमा गुलाब फुलाउनु हो माया, बगरमा गुलाब फुलाउनु हो माया। माया प्रेमका बारेमा आफ्नो आफ्नो परिभाषा हुन्छ नि है। यसरी मुक्तकमा बोल्दै हुनुहुन्थ्यो पुष्कर अधिकारीजी। विदुर 3 सेरा नुवाकोट उहाँको घर हो। अर्को मुक्तक लिन्छु म प्रतिमा केसीजीको। मानव मनमा मानवीय मूल्य मेटिएको छ, मानव मनमा मानवीय मूल्य मेटिएको छ, प्रेमको नाममा प्रेमिकाको घाँटी रेटिएको छ। हर दिन आउँछन् दुखाएर जान्छन् यसै गरी, जहाँ तहीँ दर्दनाक समाचार भेटिएको छ, जहाँ तहीँ दर्दनाक समाचार भेटिएको छ। यो मार्मिक घर प्रतिमा केसीजीको रूपन्देही उहाँको घर हो, हाल बेलायतमा हुनुहुन्छ। अर्को मुक्तक छ मेरो हातमा कल्पित पतझडजीको। जे सम्झ तिमीले पुण्य पठाएको छु या पाप पठाएको छु, जे सम्झ तिमीले पुण्य पठाएको छु या पाप पठाएको छु, तर तिमीले सोधेको प्रश्नको जवाब पठाएको छु। साँच्चै भन्ने हो भने म तिमीलाई धेरै माया गर्छु, त्यसैले प्रेम दिवस पारेर एउटा गुलाब पठाएको छु, त्यसैले प्रेम दिवस पारेर एउटा गुलाब पठाएको छु। साँच्चै भन्ने हो भने म तिमीलाई धेरै माया गर्छु, त्यसैले प्रेम दिवस पारेर एउटा गुलाब पठाएको छु। आहा, यो लोभलाग्दो मुक्तक कल्पित पतझडजीको तनहु उहाँको घर हो। श्रोता, यस्तै यस्तै मिठा मिठा मुक्तक अझै पनि छन् मसँग। अहिलेलाई भने कार्यक्रममा पहिलो साङ्गीतिक कोसेली राख्न चाहन्छु। यस दोहोरीका सञ्चालक प्रकाश अर्याल चुकु प्रकाशजीको मुक्तक मसँग रहेको छ। दादिङ उहाँको घर हो, हाल भारतमा हुनुहुन्छ। प्रकाश अर्यालजीका मुक्त खरबसँगै कार्यक्रममा पहिलो साङ्गीतिक कोसेली तपाईँलाई। कहाँसम्म पुर्याउँछ के के गराउँछ मायाले, कहाँसम्म पुर्याउँछ के के गराउँछ मायाले, उडाउँछ आकाशमा समुद्र तराउँछ मायाले, सफलताको शिखर चुम्न सिकाउँछ यसले, तर कहिले घातक बन्छ अनि हराउँछ मायाले, कहाँसम्म पुर्याउँछ के के गराउँछ मायाले।
के भयो भयो आफैलाई थाहा छैन, भोक तिर्खा हरायो निन्द्रा पनि ला छैन। के गरायो गरायो नौजाले मायाले, ओ नौजाले मायाले, ओ नौजाले मायाले। टुना मुना लायो कि जन्तर मन्तर गर्यो कि त्यो पनि थाहा छैन। टुना मुना लायो कि जन्तर मन्तर गर्यो कि त्यो पनि थाहा छैन। एकोहोरो बनायो उसकै यादले सतायो नौजाले मायाले, ओ नौजाले मायाले, ओ नौजाले मायाले। रूपैले तान्यो कि मोहनीले हान्यो कि त्यो पनि थाहा छैन।
रूपैले तान्यो कि मोहनीले हान्यो कि त्यो पनि थाहा छैन। यता जाउँ कि उता जाउँ दोधारे बनायो नोजाले मायाले। ओहो नोजाले मायाले, ओहो नोजाले मायाले।
यो मिठो गीत प्रकाश अर्यालजीका मुक्त खरबसँगै कार्यक्रम मुक्तक मालामा सुन्नुभयो। आज म चुकु प्रकाश अनलाइन साहित्यिक पत्रिकाले 13औं मुक्तक दोहोरी जुन सामाजिक सञ्जालमा गरेको थियो, प्रेम शीर्षकमा गरेको थियो, त्यहीँबाट मुक्तक लिइरहेको छु, जसको प्रमुख भूमिकामा हरिशरण अर्यालजी र भगवती लामाजी हुनुहुन्थ्यो। छोडी जाओस् पहिलो प्रेम आँखामा अल्झिन्छ, छोडी जाओस् पहिलो प्रेम आँखामा अल्झिन्छ, मुटुमा पीडा भए नि तस्बिर आँखामा टल्किन्छ। बोलाउँ म कसरी त्यो छाडी जाने निर्मोहीलाई, बिर्सु भन्छु उसैलाई झनै यो मनले कल्पिन्छ, बिर्सु भन्छु उसैलाई झनै यो मनले कल्पिन्छ। मन पनि कति जिद्दी भएको है। यो मिठो मुक्तक सफल सुरजजीको। सफल सुरजजी बुढा नीलकण्ठ काठमाडौँका मुक्तकार हुनुहुन्छ। कार्यक्रममा म पुनः मुक्तक नै बोलौँ होला। श्रोताहरूको मुक्तक छ मेरो हातमा सुमित्रा अधिकारी धिताल सिरुजीको। सुन्नुपर्छ दिलको कुरा अरू केही होइन, सुन्नुपर्छ दिलको कुरा अरू केही होइन, वचनको हान्यो छुरा अरू केही होइन, सक्छौ भने डोलीली आऊ आजै राजा, किनी सारी पोते चुरा अरू केही होइन, किनी सारी पोते चुरा अरू केही होइन। यो स्वादिलो मुक्तक सुमित्रा अधिकारी धिताल सिरुजीको। गोर्खा उहाँको घर हो। अर्को मुक्तक छ मसँग दिलु थापा मगर्जीको। दिन्छौ भने सबै पीर लिन सक्छु म, दिन्छौ भने सबै पीर लिन सक्छु म, तिम्रै सम्झनामा तडपिन सक्छु म। आकाशको तारा के हो र मेरो लागि, मागेर हेर्नु यो मुटु दिन सक्छु म, मागेर हेर्नु यो मुटु दिन सक्छु म। आकाशको तारा के हो र मेरो लागि, मागेर हेर्नु यो मुटु दिन सक्छु म। दिलु थापा मगर्जीले यति दामी मुक्तकको पुच्छरमा आफ्नो ठेगाना किन छुटाउनु भएको नि? अर्को मुक्तक म लिन्छु अम्बिका प्रसाद बन्जाराजीको। झिमझिम परेलीको इसारा अनौठो लाग्छ, झिमझिम परेलीको इसारा अनौठो लाग्छ, ती अङ्ग अङ्गमा लोभ्याउने पारा अनौठो लाग्छ। चिउँडो मुनि हात राखी मुसुक्क तिमी हाँस्दा, तिम्रै मुस्कान सामुती जुन तारा अनौठो लाग्छ, तिम्रै मुस्कान सामुती जुन तारा अनौठो लाग्छ। मलाई भने धेरै धेरै खुसी लाग्छ यसरी तपाईँका मुक्तक बोल्न पाउँदा। अम्बिका प्रसाद बन्जाराजीको यो मुक्तक उहाँ मुक्तक दोहोरीका व्यवस्थापक पनि हुनुहुन्छ। मसँग अर्को मुक्तक छ सङ्कल्प दीक्षितजीको। शङ्का हुन्छ मायामा विश्वास डगमगाउँछ, शङ्का हुन्छ मायामा विश्वास डगमगाउँछ, लौ भन ढुक्क हुने कहाँ त्यस्तो ठाउँ छ। हरण गरी सीताजीलाई इज्जत गर्यो रावणले, रामजीबाट अग्नि परीक्षा लिने दिन आउँछ, रामजीबाट अग्नि परीक्षा लिने दिन आउँछ। सङ्कल्प दीक्षितजीले पनि मुक्तकसँगै सम्पर्क ठेगाना लेख्ने छुटाउनु भएछ। अर्को मुक्तक छ मेरो हातमा सौरभ कारणजितजीको। भनिन्छ मायामा मान्छे अन्धो र बहिरो हुन्छ, भनिन्छ मायामा मान्छे अन्धो र बहिरो हुन्छ, लाग्दछ मायाभित्र बाढी अनि पहिरो हुन्छ। यही सोच्दै सतहमै तैरिनेलाई के थाहा पवित्र मायाको सागर कति गहिरो हुन्छ, पवित्र मायाको सागर कति गहिरो हुन्छ। यो कसिलो दमदार मुक्तक सौरभ कारणजितजीको। पाटन 9 ललितपुर उहाँको घर हो, हाल बेल्जियममा हुनुहुन्छ। म अर्को मुक्तक लिन्छु सागर भण्डारीजीको। रुन रुन खोज्छ यो मन कसरी भुलौँ खै, रुन रुन खोज्छ यो मन कसरी भुलौँ खै, तिमी बिना अधुरो जीवन कता डुलौँ खै, यो सहर यो रमझम फिका फिका लाग्छ, तिम्रा लागि गुलाब यहाँ कसरी फुलाउँ खै, तिम्रा लागि गुलाब यहाँ कसरी फुलौँ खै। यो सहर यो रमझम फिका फिका लाग्छ, तिम्रा लागि गुलाब यहाँ कसरी फुलौँ खै। वाह, यो मुक्तक सागर भण्डारीजीको, पाल्पा उहाँको घर हो, हाल परदेशमा हुनुहुन्छ। अर्को मुक्तक छ मसँग विनोद ज्वलन्तजीको। पाए भन्दा धेरै माया मैले गर्न सकौँ, पाए भन्दा धेरै माया मैले गर्न सकौँ, त्यो मधुर चेहरामा हाँसो छर्न सकौँ। मेरो दिलको कुनाभित्र एउटै चाहना छ, हजुर नै हो मेरो हजुर भन्दै मर्न सकौँ, हजुर नै हो मेरो हजुर भन्दै मर्न सकौँ। यो चाह विनोद ज्वलन्तजीको सङ्खुवा सभा उहाँको घर हो, हाल साउदी अरबमा हुनुहुन्छ। श्रोता, कार्यक्रममा आज म थोरै बोल्नेछु, छोटा गीत सुन्नेछौँ, मुक्तक धेरैभन्दा धेरै राख्नेछु तपाईँलाई। अहिलेलाई भने अर्को एउटा साङ्गीतिक कोसेली राख्न चाहन्छु। राजेश पाठक प्यासी आत्माजीको मुक्तक अहिले मसँग रहेको छ। गजुरी 5 धादिङ उहाँको घर हो, हाल साउदी अरेबियामा हुनुहुन्छ। राजेश पाठक प्यासी आत्माजीको मुक्त खरबसँगै अर्को एउटा साङ्गीतिक कोसेली तपाईँलाई, मलाई असाध्यै मन परेको गीत तपाईँलाई। मनमुटुमै राखिदिन्छु तिमीलाई पाए, मनमुटुमै राखिदिन्छु तिमीलाई पाए, देवी देउता भाकिदिन्छु तिमीलाई पाए, तिमी मेरो मनको रानी, तिमी जिन्दगानी, श्वास बिना नै बाँचिदिन्छु तिमीलाई पाए, श्वास बिना नै बाँचिदिन्छु तिमीलाई पाए।
तिमी भरि पोखी छु उठाउन भ्याएको छैन, मनका कुरा गर्नु थियो हिम्मत आएको छैन। तिमी भरि पोखी छु उठाउन भ्याएको छैन। आकाशका जुन तारा दिन्छु म भन्दिन, आकाशका जुन तारा दिन्छु म भन्दिन, संसारका सुख सारा दिन्छु पनि भन्दिन। चोखो मनको चोखो माया तिमीलाई दिउला, यही फुलौला माया यही धरतीमा छडौला।
राजेश पाठकजीका मुक्त करबसँगै यो दामी गीत तपाईँले कार्यक्रम मुक्तक मालामा सुन्नुभयो। श्रोता, कार्यक्रम मुक्तक माला तपाईँ नियमित सुन्नुहुन्छ, चाहेर पनि सुन्न छुटाउनुभयो भने मुक्तक मालाको फेसबुक पेज फेसबुकमै मदन भण्डारी सर्च गरी मेरो प्रोफाइल, रामशरण श्रेष्ठजीको ब्लग chisapaninepal.blogspot.com, प्रकाश अर्यालजीको ब्लग chukprakash.blogspot.com, Mohan बिहानीजीको ब्लग mohanbihani.blogspot.com, विवश एसपीजीको ब्लग डायरीका पानाहरू.blogspot.com, त्यस्तै रेडियो भिजनको वेबसाइट www.radiovision.com.np log on गरेर अडियो सङ्ग्रहभित्र प्रवेश गरी कार्यक्रम आफूले चाहेको बेला भ्याएको बेला डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम मुक्तक मालामा म सामाजिक सञ्जाल फेसबुकमा चुकु प्रकाश अनलाइन साहित्यिक पत्रिकाद्वारा आयोजित 13औं मुक्तक दोहोरी जुन प्रेम शीर्षकमा भएको थियो त्यहीँबाट मुक्तक बोलिरहेको छु, जसको सञ्चालकमा प्रकाश अर्यालजी र प्रमुख भूमिकामा हरिशरण अर्यालजी र भगवती लामाजी हुनुहुन्थ्यो। जीवन छ त्यहाँ हरमा प्रेम छ, जीवन छ त्यहाँ हरमा प्रेम छ, सारा संसार भरमा प्रेम छ। प्रणय दिवसको प्रेम अर्थमा कतै कतै देख्छु रहरमा प्रेम छ, कतै कतै देख्छु रहरमा प्रेम छ। मैले सुटुक्क मुक्तक नै बोले श्रोता, यो मुक्तक सरोवर शाही बुलबुल मनको दैलेख उहाँको घर हो, हाल इटहरीमा हुनुहुन्छ। सरोवर शाही बुलबुल मनजीका यिनै मुक्तकहरूसँगै अर्को मुक्तक लिन्छु विमला शर्मा शोभाजीको। जुनीभरि दिने भए साथ हजुरले, जुनीभरि दिने भए साथ हजुरले, माग्न आए हुन्छ मेरो हात हजुरले, अजम्बरी हुन्छ भन्छन् चोखो माया प्रीति, गर्नुहुन्न पक्कै पनि घात हजुरले, गर्नुहुन्न पक्कै पनि घात हजुरले। यो रसिलो मुक्तक विमला शर्मा शोभाजीको। विमला शर्माजीको घर चितवन हो, हाल इजरायलमा हुनुहुन्छ। मसँग मुक्तकहरूको साहित्य प्रेमी कपिल लामिछानेजीको रहेको छ। मुटु देऊ बदलामा म माया दिन्छु, मुटु देऊ बदलामा म माया दिन्छु, राख दिलको कुनामा म माया दिन्छु, जुनीभरि साथ दिन्छु तिम्रो सुख दुःखमा, हेर न यी आँखामा म माया दिन्छु, हेर न यी आँखामा म माया दिन्छु। साहित्य प्रेमी कपिल लामिछानेजीले यो गच्च मुक्तक दाङबाट दोहोरीमा पोस्ट गर्नुभएको थियो। अर्को मुक्तक जोड्छु म प्रकाश मगर वियोगीजीको। के माया गर्नुहुन्छ छोडी जानेलाई, के माया गर्नुहुन्छ छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, भो नगर्नुहोस् माया यस्ता जालीसँग, त्यो पराईको घुम्टो ओढी जानेलाई, त्यो पराईको घुम्टो ओढी जानेलाई। प्रकाश मगर वियोगीजी दोहोरीमा सबैभन्दा बढी मुक्तक पोस्ट गर्ने मुक्तकार, उहाँको घर दाङ हो। त्यस्तै प्रकाशजी सँगसँगै 330 भन्दा बढी मुक्तक पोस्ट गर्नुहुने दोहोरीमा अर्का मुक्तकार हुनुहुन्छ रतनराज टुहुरोजी। अबको क्रममा उहाँकै मुक्तक राख्दैछु। माया छ मनभरि तर पनि व्यस्त छु, माया छ मनभरि तर पनि व्यस्त छु, सम्झिन्छु घरिघरि तर पनि व्यस्त छु, नसम्झे यो रतन टाढा भागिसक्यो, मन रुन्छ धरधरी तर पनि व्यस्त छु, मन रुन्छ धरधरी तर पनि व्यस्त छु। जाजरकोट घर र हाल केलाङ मलेसियाबाट उहाँ हुनुहुन्थ्यो रतनराज टुहुरोजी। मसँग अर्को मुक्तक छ अर्जुन भट्टराईजीको। तिम्रो लागि माघ फागुन बाँकी छ अझै, तिम्रो लागि माघ फागुन बाँकी छ अझै, मेरो नसामा बहने खुन बाँकी छ अझै, तिमी नै आए किन अस्वीकारौँला र, तिम्रै लागि तडपने यो अर्जुन बाँकी छ अझै, तिम्रै लागि तडपने यो अर्जुन बाँकी छ अझै। अर्जुन भट्टराईजी पनि निकै स्वादिला मुक्तक लेख्नुहुन्छ। भद्रपुर झापा उहाँको घर हो, हाल दक्षिण कोरियामा हुनुहुन्छ। अर्को मुक्तक छ मेरो हातमा नेपाली भावनाजीको। मिल्छ भने दिलको रोगीलाई दिल दिएर हेर, मिल्छ भने दिलको रोगीलाई दिल दिएर हेर, सक्छौ भने च्यातिएको मन एकचोटि सिएर हेर, उपकार हुन्छ अनि उपचार पाउनेको पनि, खुसीमा खुसी थपी नौलो संसार जिएर हेर, खुसीमा खुसी थपी नौलो संसार जिएर हेर। आफ्नो मुक्तकको पुच्छारमा आफ्नो नाम नेपाली भावना लेख्नु भएको छ उहाँले। सम्पर्क ठेगाना कता हो कुन्नी? श्रोता, अब पनि कार्यक्रममा अर्को एउटा साङ्गीतिक कोसेली राख्न चाहन्छु। कोमल भट्टजीको मुक्तक अहिले मसँग रहेको छ। कोमल भट्टजी हाल न्युयोर्क अमेरिकामा हुनुहुन्छ। उहाँका मुक्तकहरूसँगै एउटा अर्को साङ्गीतिक कोसेली तपाईँलाई। तगारोले छेकेर नि छेकिँदैन माया, तगारोले छेकेर नि छेकिँदैन माया, सानो ठुलो धनी गरिब हेरिँदैन माया, न त छेक्छ उमेरले न त अनुहारले, हृदयको भित्र बस्छ देखिँदैन माया, हृदयको भित्र बस्छ देखिँदैन माया।
कुन माया आफ्नो कुन बिरानो, कुन नाता नयाँ कुन पुरानो, आफ्नो बिरानो जे भए नि माया त माया हो,
कोमल भट्टजीका मुक्त करबसँगै यो मिठो गीत तपाईँले कार्यक्रम मुक्तक मालामा रेडियो भिजनमा सुन्नुभयो। श्रोता, आजको मुक्तक मालामा म चुकु प्रकाश अनलाइन साहित्यिक पत्रिकाले गत माघ 17 गते फेसबुकमा आयोजना गरेको वृहत प्रेम विषयक मुक्तक दोहोरीबाट मुक्तक क्रमशः क्रमशः राखिरहेको छु। मन बेग्लै भए पनि एउटै विचार हुनुपर्छ, मन बेग्लै भए पनि एउटै विचार हुनुपर्छ, कहिले पनि नछुट्ने अजम्बरी प्यार हुनुपर्छ। तब हुन्छ हाम्रो संसार रङ्गीन बुझ तिमी, मुटु दिँदा मैले तिमीले धड्कन उपार हुनुपर्छ, मुटु दिँदा मैले तिमीले धड्कन उपार हुनुपर्छ। मैले पुनः मुक्तक नै जोडेँ श्रोता, यो मिठो मुक्तक शिला कार्कीजीको। शिला कार्कीजी काठमाडौँकी मुक्तकमान हुनुहुन्छ, हाल परदेशमा हुनुहुन्छ। शिलाजीका यिनै मुक्त करबसँगै अर्को मुक्तक लिँदैछु म, सम्झना अर्याल दर्पणजीको। जीवन के हो जिएर हेर, जीवन के हो जिएर हेर, मायालुपान पिएर हेर, गरेर त्याग पाइन्छ शान्ति, कसैलाई माया दिएर हेर, कसैलाई माया दिएर हेर। गोर्खा घ्याल्चोक घर र हाल अमेरिकाबाट यसरी दोहोरीमा सम्झना अर्याल दर्पणजी आउनुभयो। दोहोरीको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै अर्को मुक्तक मसँग सुनिल अधिकारीजीको रहेको छ। सुनिल अधिकारीजी पनि चुकु प्रकाश मुक्तक दोहोरीका सल्लाहकार हुनुहुन्छ। अबको क्रममा सुनिलजीकै मुक्तक म राख्छु। मायाको रङ हुँदैन हो रहेछ, प्रेमन्दोले के देख्यो र रङ भरेको। मायाको रङ हुँदैन हो रहेछ, प्रेम अन्धोले के देख्यो र रङ भरेको। तर पनि तिमीलाई अनुकरणीय माया गर्थे, गरौँला रछ गरेको। तर यो कम्प्युटरको युग हो, यहाँ विज्ञापन बिना के बिक्थ्यो र। त्यसैले प्रेम दिवसको दिन पारेर प्रेमको विज्ञापन गर्नु परेको। त्यसैले प्रेम दिवसको दिन पारेर प्रेमको विज्ञापन गर्नु परेको। सुनिलजीका यिनै मुक्त करबसँगै कार्यक्रममा म अर्को मुक्तक लिँदैछु, सरला नेपालजीको। मन मन्दिरमा सजाएर पूजा गर्छु राजा, मन मन्दिरमा सजाएर पूजा गर्छु राजा, तर्नु परे प्रेम सागर हजुरसँगै तर्छु राजा। सक्दिनँ म सोच्न पनि हजुर बाहेक अरू, जुनी जुनी हजुरकै भएर म मर्छु राजा, जुनी जुनी हजुरकै भएर म मर्छु राजा। यो मुक्तक सरला नेपालजीको नुवाकोट उहाँको घर हो, विराटनगरमा अहिले बस्दै आइरहनु भएको छ। मसँग अर्को मुक्तक पुरन वियोगजीको रहेको छ। तन दिनेछु तिमीलाई मन दिनेछु, तन दिनेछु तिमीलाई मन दिनेछु, कमाएर दुई पैसा धन दिनेछु, यदि मलाई सधैँ साथ दियौ भने हो मेरो पुरै जीवन दिनेछु, हो मेरो पुरै जीवन दिनेछु। पुरन वियोगजीको यो प्रस्ताव उहाँले पक्कै स्वीकार गर्नुहोला। अर्को मुक्तक छ मसँग दिल दुखी जन्तरेजीको। धनको गरिब मनको धनी छ भनिदेऊ न भाइ, धनको गरिब मनको धनी छ भनिदेऊ न भाइ, मान्छे अनि दिलदार पनि छ भनिदेऊ न भाइ, उनको यादमा ज्यानै जाला जस्तो छ, अस्तिबाट ज्वरो हनहनी छ भनिदेऊ न भाइ, अस्तिबाट ज्वरो हनहनी छ भनिदेऊ न भाइ। के के गर्छ गर्छ है यो प्रेमले। दिलदुखी जन्तरेजीको यो मुक्तक उहाँको घर तेह्रथुम हो। अर्को मुक्तक छ मेरो हातमा धर्मेन्द्र तिमसिना क्षितिजजीको। नयाँ पाउला छरिरहेको हरियो वन हो प्रेम, नयाँ पाउला छरिरहेको हरियो वन हो प्रेम, हजारौँ मुटुलाई मिलन गराउने मन हो प्रेम, यसलाई मन्दिर सम्झेर आराधना गर्न जानेमा मुना मदनको जस्तो अनन्त जीवन हो प्रेम, मुना मदनको जस्तो अनन्त जीवन हो प्रेम। माया प्रीति सम्बन्धी यति चुस्किला हरफ धर्मेन्द्र तिमसिना क्षितिजजीको। हाल उहाँ अमेरिकामा हुनुहुन्छ। मेरो हातमा भने अर्को मुक्तक दीपक अधिकारी चञ्चलजीको रहेको छ। नसालु ती आँखाको नजर भएर हो, नसालु ती आँखाको नजर भएर हो, तिम्रो मेरो घर एउटै नगर भएर हो, मलाई तिमी मन पर्नुको कारण छ, तिम्रो त्यो रसिलो अधर भएर हो, तिम्रो त्यो रसिलो अधर भएर हो। सन्धि खर्क अर्घखाँचीका मुक्तक मन दीपक अधिकारी चञ्चलजीका मुक्तकसँगै अर्को गीत कार्यक्रममा म राख्न चाहन्छु। श्रोता, अहिले मसँग इन्द्र सङ्गीत बुढाथोकीजीको मुक्तक रहेको छ। बाँचकाँडा 4 सल्यान उहाँको घर हो, अहिले मलेसियामा हुनुहुन्छ। इन्द्र सङ्गीत बुढाथोकीजीका मुक्त खरबसँगै अर्को एउटा साङ्गीतिक कोसेली तपाईँलाई। फुल भए जिन्दगी टिपेर दिने थिएँ, फुल भए जिन्दगी टिपेर दिने थिएँ, मिल्ने भए यो मुटु झिकेर दिने थिएँ। माया पनि कस्तो अनौठो रहेछ, किन्नै मिल्ने भए किनेर दिने थिएँ, किन्नै मिल्ने भए किनेर दिने थिएँ।
मागेर पाउने भए म हो, तिम्रै लागि खुसी माग्थे। भाकेर मिल्ने भए म हो, सारा देवी देउता भाग्थे। मागेर पाउने भए म हो, तिम्रै लागि खुसी माग्थे। भाकेर मिल्ने भए म हो, सारा देवी देउता भाग्थे। हे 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 ओ हो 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 आ हे आहा। फुल छर्न नसकुला म तिमी हिँड्ने बाटोभरि। ओ फुल छर्न नसकुला म तिमी हिँड्ने बाटोभरि। डाँडाहरू पन्छ्याउला मुस्कुराउनु यसै गरी।
श्रोता, आजलाई भने कार्यक्रम मुक्तक मालाको निर्धारित समय सकिन सकिन लागेको छ। आजको बसाइमा चुकु प्रकाश अनलाइन साहित्यिक पत्रिकाले फेसबुकमा आयोजना गरेको 13औं मुक्तक दोहोरी जुन प्रेम शीर्षकमा भएको थियो त्यहीँबाट मुक्तक बोले। अझै थुप्रै मुक्त खरबहरू मसँग रहेका छन्। दानछरी राई, राज वाइके, निश्चल आँसु घायल, सागर सिंह ठगुन्ना, नगेन्द्र नेउपाने, नौलो दीप मगर, सुषमा नेपाल, सुलोचना दाहाल, सन्दीप सङ्ग्रौला, डिपिटी शर्मा, जे सागर, भविन्द्र बुढाथोकी, हरिप्रसाद अर्याल, मगर मोहनजी, त्यस्तै अन्य थुप्रै मुक्त खरबहरू मसँग रहेको छ। समय छैन मसँग, फेरि फेरि कार्यक्रममा यसरी नै जोडौँला न है। दोहोरी अहिलेसम्मकै भव्य भयो। चुकु प्रकाशको सम्पूर्ण युनिटलाई हार्दिक बधाई तथा शुभकामना। दोहोरीमा प्रमुख भूमिका निर्वाह गर्नुहुने हरिशरण अर्यालजी र भगवती लामाजीलाई पनि धेरै धेरै बधाई तथा शुभकामना। प्रकाश अर्यालजीको यो पाइला यसरी नै लम्किरहोस्, यसरी नै अगाडि बढिरहोस्। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि तपाईँलाई पनि कार्यक्रममा मुक्तक पठाउँ पठाउँ लाग्यो, प्रतिक्रिया दिउँ दिउँ भयो भने हाम्रो मेल आइडी रहेको छ muktakmala@gmail.com, MUKTAK Muktak MALA Mala muktakmala@gmail.com। फेसबुकमा पनि छौँ हामी, facebook.com/muktakmala। हजुर मुक्तकमालाको फेसबुक पेज भेटाउनुहुन्छ, त्यहीँ गएर आफ्ना मुक्त खरबहरू, प्रतिक्रियाहरू पोस्ट गर्न पठाउन सक्नुहुन्छ। यो समयसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। प्रविधि संयोजनका निम्ति रमेशजी र कविताजीलाई विशेष धन्यवाद। मलाई इन्टरनेट संसारमा हरदम साथ दिने भाइ प्रदीप बस्नेतलाई पनि सम्झँदै एउटा नयाँ गीत मलाई प्राप्त भएको छ। चित्र राईजीको स्वर तथा सङ्गीत यो गीतमा रहेको छ। लिना राईजीले यो गीतलाई लेख्नु भएको छ। यही गीत तपाईँहरूलाई छोड्दै म मदन भण्डारी जाँदा जाँदै यो मुक्तक एउटा राख्न चाहन्छु। अभावै अभावले मान्छे कामचोर बनाइदिन्छ, अभावै अभावले मान्छे कामचोर बनाइदिन्छ, चुस्त दुरुस्त मनलाई कमजोर बनाइदिन्छ। ऊ बुझ्दैन कि बुझ्नै चाहँदैन, कुबाटो रुचाउँछ। म भन्दैछु प्रेमले मान्छे परमेश्वर बनाइदिन्छ, म भन्दैछु प्रेमले मान्छे परमेश्वर बनाइदिन्छ। हस्त श्रोता, प्रेमसँग बाँचौँ। बिदा चाहन्छु। मिठा मिठा सपना सबै तपाईँकै भागमा परुन्। शुभरात्रि, जय मुक्त।
साँचो माया गर्छु भन्थ्यौ, तिम्रो माया झुटो रहेछ। साँचो माया गर्छु भन्थ्यौ, तिम्रो माया झुटो रहेछ। बाचा कसम कति खायौ, मन त तिम्रो कठोर रहेछ। पछ्याइरहे तिम्रो पाइला, फर्की हेर्छ होला भनी, तिम्रो लागि मेरो आँसु धेरै बग्यो सागर बनी। हो तिम्रो लागि मेरो आँसु धेरै बग्यो सागर बनी। आज आई एक्लो पार्यो, याद मात्र बाँकी रह्यो। हो आज आई एक्लो पार्यो, याद मात्र बाँकी रह्यो। त्यही यादमा बाँचिरहे, तिम्रो कसम खेर गयो। हो आयो किन मेरो सामु, धेरै माया गर्छु भनी, त्यही यादमा बाँचिरहे, आजसम्म एक्लो बनी। हो त्यही यादमा बाँचिरहे, आजसम्म एक्लो बनी। मेरो लागि तिम्रो बाचा बाँच्ने एउटा आधार भयो। हो मेरो लागि तिम्रो बाचा बाँच्ने एउटा आधार भयो। साँचो भनी सम्झिरहे, तर आज बेकार भयो। हो पर्खी बसे आजसम्म, फर्किआउँछ होला भनी, सोचेको थिएँ पहाड जस्तो, बग्यो तिमी खोला बनी। सोचेको थिएँ पहाड जस्तो, बग्यौ तिमी खोला बनी। साँचो माया गर्छु भन्थ्यौ, तिम्रो माया झुटो रहेछ।